My vlogs. आज चाहिँ नयाँ दिन, म चाहिँ नयाँ भ्लग लिएर आइसकेको छु। आशा छ हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। First of all happy new year to my all family and friends. अनि जो जसले चाहिँ मेरो भ्लग हेर्नुहुन्छ उनीहरूलाई पनि happy new year to all. हजुरको नयाँ वर्ष चाहिँ आउने नयाँ वर्ष अथवा यो नयाँ साल चाहिँ सुखमय र सुखदमय बितोस्, कसैलाई केही बाधा अडचनहरू कसैको लाइफमा पनि नआओस्, सबैको जिन्दगी ह्याप्पीली बितोस् भनेर चाहिँ शुभकामना दिन चाहन्छु सबैलाई। आज चाहिँ अब त्यस्तो देखाउनलाई अथवा केही गर्नलाई चाहिँ केही पनि थिएन आजको दिन, तैपनि अब आज चाहिँ नेपालमा भएको भए चाहिँ आज न्यु इयर चाहिँ हामीले चाहिँ अब घुम्न गएर के के मिठो मिठो खाएर मनाउँथ्यौँ होला। अब यहाँ विदेशको ठाउँमा चाहिँ अब त्यस्तो कुरा छैन भनौँ, अब सबै काममा जानुपर्छ, सबैजना काममा गइसक्नुभयो। म चाहिँ एक्लै अब आजको दिनभरि चाहिँ मेरो दिनहरू चाहिँ म कसरी बिताउँछु त नयाँ इयर, आफूले जस्तो सकिन्छ अब खाएर बसेर मिठो मिठो कुरा पकाउनु, अब के के हुन्छ हेरौँ, कसरी बसिन्छ कसरी बिताउँछु चाहिँ म हजुरलाई देखाउँछु। एक गिलास मनतातो पानी खाएर दिनको सुरुवात गरौँ। म चाहिँ पूजा नगरे पनि सधैँ भगवान्लाई चाहिँ एउटा बत्ती बालेर अनि अगरबत्ती चाहिँ बाल्ने गरिरहेको छु। यो चाहिँ आजको मेरो खाजा बिहानको, जसमा अन्डा छ एउटा, अनि सक्खरखण्ड, अनि किवी अनि अङ्गुर नुनसँग चोपेर खाँदैछु मैले। सधैँ त खाँदिनँ, अब कहिलेकाहीँ बिहान उठेर खानै पर्यो। हुन्छ पहिला त अब ए उठ्नुपर्छ खानुपर्छ भन्ने हुन्थेन, अब चाहिँ आफ्नो लागि नभए पनि खानै पर्छ नि त। अनि आजभोलि चाहिँ किनकिन मलाई फेरि एक दुई दिन बिराएर चाहिँ चिया चाहिँ खानै पर्छ क्या, अनि त्यसैले चाहिँ एक कप चिया पनि खाँदैछु। खै किन किन पहिला त्यस्तो मलाई चियाको क्रेभिङ टाइपको थिएन, क्रेभिङ टाइपको चाहिँ थिएन। अनि आजभोलि चाहिँ मलाई दुई दिन बिराएर चाहिँ एकचोटि चाहिँ खानुपर्छ, डेली चाहिँ खाँदिनँ, फेरि थाहा छ डेली पनि असर गर्छ भनेर, अनि दुई दिन त्यस्तो बिराएर चाहिँ खाइरहेको छु। म पहिले पहिले यस्तो उसिनेको अन्डा यस्तो खान सक्थेन नि, चाउचाउसँग त्यसो खाँदा खान्थेँ, त्यसरी खान सक्दैन नि, तर आज खानुपर्छ भनेर पनि खाइन्छ जबरजस्ती। भर्खर नुहाएँ, अब चाहिँ अलिअलि मेकअप गर्छु, अनि मेकअप गरेपछि नयाँ लुगा भन्ने नयाँ लुगा लगाएर चाहिँ एक दुईवटा भिडियो बनाउनु पऱ्यो, फोटो खिच्नु पऱ्यो भनेर सोचिरहेको छु। नेपालमा भएको अब नयाँ लुगा किनिन्थ्यो, नयाँ लुगा लगाइन्थ्यो, रमाइलो हुन्थ्यो। अब यहाँ पनि अब त्यही भए पनि आफ्नो मनलाई चित्त बुझाउने तरिकाले चाहिँ रेडी हुनु पर्यो। त्यो गरेर अलिअलि टिकटक बनाउनले चाहिँ मेकअप गरौँ भनेर अलिअलि मेकअप गर्दैछु। त्यति राम्रो त गर्न आउँदैन, तैपनि अलिअलि राम्री देखिने बाटो। त्यति राम्रो मेकअप गर्न त आउँदैन, मेकअप गरेको छ भन्ने बाटो मात्रै हो। यतिमा पनि अलि जाने जति रेडी भएको छु। अब नयाँ वर्ष केही मिठो मिठो खानेकुराहरू पनि पकाउँ न त, फेरि सधैँ पकाइँदैन नि त, अकेजनमा मात्रै हो भनेर चाहिँ अब खानेकुराहरू केही पकाउनलाई चाहिँ अब घरमा भएको सामान चाहिँ घरमै छ, नभएको सामानहरू चाहिँ अलिअलि लिउँ भनेर चाहिँ म चाहिँ माटतिर हिँडेको। अब यहाँ चाहिँ पानी परिरहेको छ, आज चाहिँ सिमसिम पानी परिरहेको छ अलिअलि, सायद अब गर्मी सुरु हुने होला, त्यही भएर चाहिँ अलिअलि पानीहरू परिरहेको छ। छाता ओढेर म चाहिँ सामान लिन जाँदैछु माटतिर। चाहिँ सिमसिम त्यति ठुलो त छैन, अलिअलि। के अब सामानहरू हेरौँ।
चाहिँ अब डाइसो पुगिसकेँ। डाइसोबाट पनि थोरै थोरै अलिअलि चाहिँ सामानहरू लिनु थियो, त्यो युज एन्ड थ्रो पेपरहरू, अनि त्यही भएर चाहिँ डाइसो गएर सामानहरू लिँदैछु। म चाहिँ अलिअलि प्लेटहरू कपहरू लानु पऱ्यो भनेर आएको डाइसोमा चाहिँ। गाइस अब चाहिँ म खाना बनाउन रेडी हुँदैछु। I'm preparation गर्न रेडी हुन्छ। खाना खाइसकेँ मैले। अब चाहिँ यहाँको 1:30 2 पनि बज्न थालिसक्यो। अब चाहिँ बनाउने कुराहरू रेडी पार्नु पऱ्यो अनि पकाउन चाहिँ एकछिनमा स्टार्ट गर्नु पर्ला। मैले चाहिँ फर्स्टमा यो चाहिँ आलु अचारमा हाल्नलाई चाहिँ आलु उसिन्न रेडी आलु उसिन्न राखिदिइसकेँ। अब चाहिँ म सेलरोटीको लागि चाहिँ पिठो बनाउँछु। अनै रहेछ मिक्सर। मैले चाहिँ अघि नै भिजाएर राखिसकेको थिएँ। अब यसलाई चाहिँ मिक्सरमा पिसेर रेडी पार्छु। सेलरोटीको लागि पिठो रेडी गरिसकेँ। म यहाँ काँक्रा, गाजर, प्याजहरू चाहिँ काट्दैछु रेडी गरेर अचारको लागि। यत्तिकैमा फेरि मलाई के सामानहरू ठाउँ ठाउँ थियो, अनि त्यो सामानहरू चाहिँ राख्नुपर्छ भनेर याद आएर चाहिँ म सामानहरू फेरि मिलाउँदैछु क्या बिचैमा काट्दा काट्दै। म अचारको लागि तिल अनि अलिकति जिरा चाहिँ गर्छु। अब मेरो चाहिँ अब बेलुकाको खानाको लागि सबै रेडी भइसक्यो। यो चाहिँ राजमा, चना र केरो भिजाएर मैले सिटी लाउन राख्दै, यो चाहिँ बोडी सिटी लाउन राखिसकेँ। अनि यहाँ चाहिँ सबै अचारको लागि पनि सबै सामान रेडी भइसक्यो। यो चाहिँ सेलरोटीको लागि रेडी भइसक्यो। यदि यो चाहिँ चामल मैले भिजाइरहेको छु, यदि टाइम भयो भने खिर पकाउँछु, नभए चाहिँ पछि युज हुन्छ खानालाई। एकछिन अलिकति रेडी भएर चाहिँ लुगा लाएर चाहिँ एक दुईवटा टिकटक बनाउनु पऱ्यो। अनि टिकटक बनाइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ फेरि खाना पकाउन, यो अचारहरू बनाउन, सेलरोटीहरू बनाउन रेडी गर्छु। अनि ठिकै हुन्छ बेलुकासम्म। अहिले रेडी भइसकेँ। अब एक दुईवटा टिकटक बनाउँछु। मलाई चाहिँ कति धेरै दिन भएको थियो कि साडीहरू लाएर टिकटक बनाउनु मन थियो, त्यसैले आज चाहिँ मौका पनि थियो अनि मैले लाएँ पनि। कस्तो देखाएको छ गाइस? अब चाहिँ एक दुईवटा टिकटक बनाउँछु। यो चाहिँ मिक्स तरकारी बन्यो। यो चाहिँ खिर बन्दैछ है।
औ, नयाँ वर्षको शुभकामना हो बेबी।
त्यति बेलासम्म चाहिँ मेरो बुढो पनि आइसक्नु भएको थियो। अनि आएर चाहिँ अरू त केही नै भिडियो खिच्नमा चाहिँ बिहेर गर्दै हुनुहुन्छ।
सेलरोटी टन्नै हालिछौ त अनि। म चाहिँ डेलिभरी बोय हो।
के डेलिभरी गर्नु हुने र हौ, डेलिभरी गर्नु
टन्नै बनाइछौ त।
नयाँ वर्षमा अनि खुसी सबैसँग बाँड्नु पऱ्यो नि त, एक्लै मनायो हुन्छ?
वा, यसको पनि छ। वा, सेलरोटी त ओहो टन्नै बनाइछौ त। बुढीको सेलरोटी हाल्ने कला गजबको छ। स्वाइट्टै। के को अचार हो बेबी यो? गोर्खे अचार?
गोर्खा हाम्रोतिर के भन्छ, गोर्खा अचार भन्छ नि
गोर्खे अचार भन्छ।
अचार।
वा, मिहिनेत धेरै छ त तिम्रो नयाँ वर्षमा।
अलिअलि त गर्नै पर्यो त, के हो त नयाँ वर्ष
कति बजीदेखि तयारीमा लाग्यो हो?
थाहा छैन, हेरेन बेबी मैले।
हामी यत्रो सेलरोटी यत्रो अचार।
खै यो गर्नु
हो
राख्नु त लगाउनु।
ओहो, गोर्खे अचार बेबी चाखे मैले। दिनुस् दिनुस् हजुर, दिनुस्, म चाख दिन्छु हजुर। के दिनुभएको? तिनवटा आलु मात्र दिनुभयो त।
नुन लागेको नै नुन कागती
सबै ठिक छ हजुर, ठिक छ हजुर, ठिक छ हजुर, स्पेसल छ हजुर।
ठिक छ। फेरि अहिले
योभन्दा धेरै हाल्नु पर्दैन होला हजुर।
कस्तै
सलाद कटिङ सटिङ भइरहेको त। के हुँदैछ बेबी आज?
नयाँ वर्ष मनाउँदै
नयाँ वर्षको लागि यत्रो मिहिनेत हो ल है, तिम्रो मेहनत चाहिँ देखिरह। भान्सामा तिमी त के हो, सर्भ गर्ने मान्छे अगाडि खान लाग्यो त? हँ
दाइले खाँदै हुनुहुन्छ त्यो
दाइले साथी बस्यो कुर्ता कुर्ता खाइगयो क्या भएर आउने आउने अरे त्यो त खान लागिसक्यो त। मिठो गरेर खाऊ, तिमीलाई नयाँ वर्षमा शुभकामना।
कति धेरै पकाएर दिनुभयो तपाईँले।
त्यति धेरै पकाएर दिँदा हेर त तिमीलाई कति मिहिनेत लाग्यो।
हो
खिटो छुटेछ त अनि
कहाँ छुटेछ? यता राखिदिनु भने
राख न।
यहाँबाट कता जानुभयो?
हो यस्तो मिष्टान्न भोजन यार, एउटा होटल खोला यार तिमी अब।
दिनकै त सकिँदैन, एक दिन पो हो त दाइ, दिनकै मरिँदैन।
मिष्टान्न भोजन होटल खोला के? म साउजी बन्छु, तिमी साउनी बनाउले। हँ
कहिले काहीँ पो हो त अनि
गराक खोज्न म जाउँला बरु।
अकेजनमा पो सकिन्छ, दिनकै अकेजनको बेला पो सकिन्छ, दिनकै सकिन्छ, दिनकै त सकिँदैन।
हँ कहिले काहीँ मात्र हो, सधैँ सक्दिनँ होटल जस्तै पकाएर खुवाउनु।
नै नै हुन्छ।
यहाँ भाउजूको मेहनत हेर न, बस त्यहीँ।
ओहो, दिउँसैदेखि लागि पर्नु होला त नि।
के रहेछ?
ए
आउनु त बाटोमा
ल
उहाँ गइजानु ए
म यता आएँ।
यहीँबाट जाने हो।
जाऊ जाऊ
यतैबाट यहीँबाट के हुन्छ, त्यहाँ पनि जाने भयो।
यतैबाट आउनु।
धन्यवाद
ल है, सबैलाई नयाँ वर्षको
आहा,
धन्यवाद
शुभकामना। अमित धन्यवाद, शुभकामना सबैलाई भन न।
धन्यवाद। ल शुभकामना सबैलाई।
शुभकामना नयाँ वर्षको।
यस्तो पनि।
के छ, खाँदै हो?
के छ खाने नि अब हो नि, पर्खिँदा पर्खिँदा यार।
अनि यो त हामी नयाँ सुरु नभएको हो। खास मलाई पनि हिजो अस्ति धेरै खाएर
हामीले थाम्नु सकेन।
पहिले म एक बाइट हानिहाल्छु नि।
ल लागौँ है त।
हामीले चाहिँ नयाँ वर्ष यसरी मनायौँ कोरियामा। हजुरहरूले कसरी मनाउनु भयो? बाई बाई गाइज, अब अर्को भिडियोमा भेटौँला।